कुन लेभलमा इन्भेस्ट गर्ने र त्यसले के रिटर्न ल्याउँछ। One of the major aspect of digitalization भनेको चाहिँ सर्भिस मात्रै पनि होइन, अर्को भने अपरेसनल एफिसियन्सीको कुराहरू पनि आउँछ, रिस्क मिटिगेसनको कुराहरू पनि आउँछ। रिस्क एसोसिएटेड बिजनेसमा छौँ भनेपछि त्यसले ल्याउने क्रस इन्फर्मेसनको कुराहरू आउँछ, जसले हाम्रो अन्डरराइटिङ प्रोसेसको क्वालिटीको एनहान्समेन्ट होला, सर्भिस एफिसियन्सीको कुराहरू होला, हामीले दिने भोलि प्रडक्ट डिजाइनको कुराहरू होला, कस्ट एफिसियन्सीको कुराहरूले प्रडक्टको लो प्राइसिङ र भोलि गएर कम्पिटेटिभनेसको कुराहरू होला। सो यसलाई चाहिँ हामीले समग्रमा आइसोलेसनमा डिजिटाइजेसन इन आइसोलेसन भन्दा पनि digitization in terms of process, digitization in terms of product, digitization in terms of efficiency र digitization in terms of future looking aspect. So यो सबै कुरालाई हेरेर चाहिँ संस्था या डिजिटल थट प्रोसेसलाई अगाडि बढायौँ भने चाहिँ पक्कै पनि संस्थागत जुन प्रायोरिटीमा संस्थाहरू जुन ठाउँमा छौँ, त्यो संस्थाको प्रायोरिटी अनुसारको आफ्ना पोलिसी, नीति नियम र त्यसले गर्ने इन्भेस्टमेन्ट र त्यसले गर्ने रिटर्न र एक्सपेक्टेड आउटकम्सहरू पनि फरक पार्छन् जस्तो लाग्छ।